अच्छा, यो एरियालाई प्रपर यही गाउँलाई चाहिँ के भन्छ? कोठी गाउँ। अच्छा, अहिले चाहिँ म गोपालधारा कोठी गाउँमा छु, अप्पर गोपालधारा है, कोठी गाउँमा छु। अनि यहाँ चाहिँ एउटा कन्स्ट्रक्सन भर्खर कम्प्लिट भएको, लगभग एक महिना, अनि एक महिना अगाडि कम्प्लिट भएको कन्स्ट्रक्सनको वालको चाहिँ स्थिति कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ वालको स्थिति कस्तो छ भनेर। अब अहिले यो चाहिँ शक्ति कन्स्ट्रक्सनले गरेको काम रहेछ। यहाँ तपाईँले वालको अवस्था देख्न सक्नुहुन्छ के कस्तो छ भनेर। तल तल छ है वाल ढुङ्गा चाहिँ। अनि यहाँ माथि रोड छ, यहाँ भाइ रोपेकोदेखि माथि घर छ। अनि आज एक महिनामा टुट्ने वाल बनाइरहेको छ। अनि यहाँ हेर्नुहोस्, वाल चाहिँ कसरी बनाएर चाहिँ एक महिनामा टुट्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो भयो वाल। पहिला भित्रबाट ड्राई वाल गरेर ढुङ्गा हालेर चाहिँ बाहिरबाट सिमेन्टले पोत्ने काम गरेछ। यहाँ हेर्नुहोस्, यहाँ म त्यो जतासुकै मुख बजाउँदै प्याट्याङ प्याट्याङ मुख बजाउँदै त्यसै हिँडेको होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ 2 इन्ची 3 इन्ची मात्रै यहाँनिर छ यो। अनि यहाँभित्र के गरेको छ, डल्लै ढुङ्गा। अनि के प्राइस सेड्युलमा यस्तै छ, एस्टिमेटमा यस्तै छ। अनि यो कामको बिल कसरी पुटअप हुन्छ, कसरी भयो, अब यसको छानबिन हुनु जरुरी छ। हेर्नुहोस्, अनि कतिजना व्यक्तिहरूलाई हामी चाहिँ यहाँ मुख पड्काउँदै त्यसै हिँडेको भनेर सम्झिँदो रहेछ। र हामी बिना प्रमाण बोल्दैनौँ, अनि प्रमाण पनि यस्तो ठाउँमै गएर दिन्छौँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, डल्लै माटो हालेको छ यहाँ, यी यहाँ माटोमाथि चाहिँ ढलाइ छ। अब यो ढलाइले चाहिँ कसरी चाहिँ गाडी थाम्छ, माथिको घर कसरी थाम्छ? यहाँ हेर्नुहोस्, यहाँ त झन् तपाईँहरूलाई म यस्तो खाले देखाउँछु अहिले एकछिनमा। हेर्नुहोस्, यहाँनिर छ यो रुखको ठुटा रहेछ, हेर्नु त यो है, रुखको ठुटा हालिरहेछ मुनिबाट, कि सिमेन्टको उयो हो ठुटा, रुखको ठुटा हालेर पुरिएको छ। हेर्नुहोस् यहाँ, यहाँ माथि हेर्नुहोस्, यी माटोमाथि चाहिँ यहाँनिर यसरी माथिबाट चाहिँ सिमेन्ट हालेको छ। अनि थाम्छ त वालले गाडी? यहाँ हेर्नुहोस् लु। अब चाहिँ यसको कारवाही गर्छ कि गर्दैन अब हेरौँ न त, तपाईँहरूकोमा के कस्तो छ। हामी त्यसै मुख बजाउँदै हिँडेको सम्झिनु हुँदो रहेछ। यहाँ हेर्नुहोस्, वालको हाइट हेर्नुहोस् कति छ, यो भन्नु पर्दैन होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, एउटा वाल छ, जुन वालमा चाहिँ है यो वालमा चाहिँ के रहेछ भन्दाखेरि यी यहाँ ढुङ्गा राखेको छ, यहाँ ढुङ्गा हालेको छ, ढुङ्गाको बाहिरपट्टि सटरिङ हालेर यी सिमेन्ट हालेको छ। अनि यस्तो कन्ट्र्याक्टरहरूलाई चाहिँ कुन गतिमा ल्याउनु पर्ने यो डिपार्टमेन्टले सोच्नु पर्यो। अर्को कुरो चाहिँ यहाँनिर अझै अझै बेसी हेलचेक्राइ गरेको चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो पुरानो वाल, यो पुरानो वाल हो। यहाँ बाहिरबाट सटरिङ हालेर यसरी सिमेन्ट हालिएको छ। अनि यहाँनिर हेर्नुहोस् त, यो कुन चाहिँ जातको निङ्ग्रो उम्रिरहेको छ। यो निङ्ग्रो चाहिँ यहाँ अहिले आजको भोलि उम्रेको होइन, यी हेर्नु, यो पुरानो वाल हो। अनि यो पुरानो वाललाई छोपेर यति मात्रै हेर्नुहोस् है, यी सिमेन्ट कति छ, यी अलग्गै छोपेर यी यहाँ हेर्नुहोस्, यी यसो गरेर चाहिँ पब्लिकको पैसा पचाउनु खोज्दैछ। यो मलाई जहाँसम्म लाग्छ ठेकेदारले, एजेन्सीले चाहिँ त्यसै आँट गरेको चाहिँ होइन, कसै न कसैको हात त होला। अनि हामी जहिले पनि डिपार्टमेन्टलाई दोस्याउँछौँ। हजुर, हामी जहिले पनि डिपार्टमेन्टलाई दोस्याउँछौँ। यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ हामी डिपार्टमेन्टलाई दोस्याउँछौँ। काम डिपार्टमेन्टको हेरचाह गर्ने डिपार्टमेन्टको जिम्मेवारी हो। अनि अब तपाईँहरूले यसको के कसो हुन्छ यो शक्ति कन्स्ट्रक्सनसँग बसेर मिलाउनुहोस्।
लगाएर चाहिँ नि यो दुई टिप्पर लगाएर डोजर लगाएर यो खाल्टा बसेकोमा चाहिँ।
हजुर हजुर हजुर।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth.
The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.